अघि गएको होइन?
होइन, तपाईँ भन्नु त के भन्छ, मैले आफ्नो फोन हेर्न गएको थिएँ गोब्रोमा, के भन्छ निभो कि निभेन भनेर मैले हेर्न गएको, तपाईँकोमा पछाडि हिँडेको।
अनि मेरै पछि पछि आएको होइन त तपाईँ, अनि उहाँ गएर उल्टै न्यु खोजेको होइन?
मैले के नि खोजेँ भन्नु त लु।
के भन्नुभयो तपाईँले? कसै कसैले रिसले
तपाईँले के भन्नुभयो त सुरुमा? के भन्नु, मेरो ओछ्यान बिगारिदिनु, मैले ओछ्यानमा बसेको छु र ओछ्यान बिगारिदिनलाई म मिलाउँदिनँ भन्नुभयो, मैले काम गर्दिनँ, मैले ओछ्यानमा बसेको थिइनँ ल।
को अन्त के गर्नुभयो? को अन्त के गर्नुभयो? मभन्दा अगाडि तपाईँ आएको होइन? यता रुबीमा यस्तो चिसोमा चिसै पानी खाँदै हुनुहुन्छ, तातो पानी खानु नि, यहाँ थर्मसमा छ तातो पानी खानुभयो, चिसो खाने हो।
म चिसो खाम या तातो खाम, तुम कौन होती हो बोल्ने वाली।
राम राम राम, कत्रो डायलग दिएको हौ। राम्रोसँग बोल्न चाहिँ आएन नि तपाईँलाई कहिले पनि।
हामी यस्तो चाहिँ ब्रो।
जस्तै राम्रो बोल्यो नि राम्रो बोल्न ए हुँदा हुँदा म ब्रो पनि भइसकेँ। भगवान्, सकिँदैन हौ साथीहरू।
साथीहरू, मैले युट्युब कवितामा
युट्युबर कवितामा
मैले भ्लग बनाएको छु, हजुरहरूले हेरिदिनु होला। हेरेर सब्सक्राइब, यसो कमेन्ट कस्तो भएको छ भनेर कमेन्ट पनि गरिदिनु। अनि प्लस तपाईँहरूले मेरो भिडियो मन पराइदिनु ल।
रुबीको भिडियो मन पऱ्यो। म चिया पुऱ्याइदिन आँटेको थिएँ, आउनुभएछ, लिनु म आयुष चिया खान आऊ छोरा।
अनि यो पनि हो, अब मैले सायद कुनै भिडियोमा मैले के भन्छ हुन पनि सक्छ होला, भिडियोहरू अलि
अँ
बस उता बस्नु।
मिस्टेक हुन सक्छ होला। मिस्टेक भयो भने कमेन्ट हानिदिनु, कमेन्ट गरिदिनु, यस्तो यस्तो मिस्टेक भएको छ, यस्तो भएको छ भनेर म सुधार्ने छु। अनि अब हुन्छ नि फर्स्ट भिडियो, मेरो फर्स्ट भिडियोमा अब त्यस्तै हो, अब राम्रो हुन्छ, कहिले एडिटिङ अलिकति हुन्छ नराम्रो हुन्छ, कहिले केही हुन्छ, अनि कहिले थम्बनेल सायद मेबी ऊ पनि राम्रो हुन सक्दिनँ होला।
लिनु चिया खानु। सिक्दैछु नि त भर्खर भर्खर।
अब बिस्तारै बिस्तारै सिक्दैछु, यस्तै जान्छु, सिक्दै जाँदै तपाईँहरूको माया।
खाने ल।
नुहाइदिएको भित्र बसेको बसे ननिक्लिने। हेर्नु यस्तो अल्छी, के साह्रो अल्छी भएको। नुहाइ धुवाइ गरेपछि अल्छी हुनुपर्छ? नुहाएपछि जाँगर चलाउनु पर्ने, किन अल्छी गरेको? जाने होइन भुइँमा। कपाल पनि कोरीमा आएको आज चारुले। मैले कपाल कोरेको कि आएर काहीँ यो खोसे खोसे गर अनि के भन्छ भनेको त उसको पनि कपाल कोरिदिनु भनेको रहेछ। अनि कपाल कोरिदिएँ। यहाँ मेरो बुढो चाहिँ हेर्नु साथीहरू, के हो मेरो बुढो त अझ रुमै छोड्नु न त हौ।
रुम त अब किन छोड्नु त जाडोमा।
आज नयाँ माउस ल्याउनु भएको छ, हेर्नु न यहाँ माउस मुसा व्हाइट कलरको, व्हाइट कलरको मुसा ल्याउनु भएको छ यहाँ।
सही हो, सही हो।
यी कस्तो छ नानी व्हाइट कलरको मुसा?
ए अँ।
राम्रो छ? तिमीलाई पनि बसौँ बसौँ लाग्यो होला
बा त पुरै कम्प्युटरलाई फोनबाटै कन्ट्रोल गर्नुहुन्छ होला।
हो। ल हेर्नु यहाँनिर यो हाम्रो यो सेटअप, यहाँ हेर्नु है, यसरी लाइट बल्छ राति भएपछि, जस राम्रो देखिन्छ कि यसरी राति चाहिँ त्यहीँ ल्याइदिनु तिमीलाई पनि।
मान्छे आइल्याइदिनु।
Hello friends, welcome back to our YouTube channel है। सो हजुरहरू स्वागत छ फेरि पनि निश्चल कविता भ्लगमा। सो गाइज, आज नयाँ दिन, नयाँ सुरुवात, नयाँ भ्लग लिएर आइसकेको छु होइन। अब हिजोको भ्लग सबैजनाले हेरि नै हाल्नुभयो होला। सो त्यस्तै छ होइन, अब के गर्नु। अनि सो साथीहरू, अब आज चाहिँ म फेरि अब धेरै दिन भयो होइन मैले ड्राइभिङको देखाएको छुइनँ हजुरहरूलाई। अब अहिले चाहिँ हामी ट्रायल सेन्टरमा भनौँ न ट्रायल सिक्दैछौँ होइन। ट्रायल दिनुको लागि चाहिँ अब त्यो ट्रायल सिक्ने ठाउँमा चाहिँ हामी ट्रायल सिक्दैछौँ। अनि आज चाहिँ अब म ड्राइभिङ सिक्नु अब जानु लागेको, अनि जानु लागेपछि अब स्टार्ट गरौँ न त भ्लग बनाएर जाउँ भनेर चाहिँ अनि भ्लग बनाउनु थालेको। अनि साथीहरू आजदेखि चाहिँ अब हाम्रो दराज पनि बन्नु थालिसक्यो। अनि डेकोरेसन एकदम धेरै मन पराइदिनु भयो सबैजनाले होइन। कमेन्ट पनि गर्नुभएको थियो, एकदम खुसी पनि लाग्यो हजुरहरूको कमेन्ट देखेर। मलाई त अब हुन्छ नि बा मन पराउनुहुन्छ हुन्न साथीहरूले भन्ने चाहिँ लागिरहेको थियो, तर सबजनाले मन पराइदिनु भयो, माया गरिदिनु भयो। अब हाम्रो कोठा पहिला कस्तो थियो र अहिले कस्तो भयो देखि पनि सक्नुभयो सबैजनाले होइन। बिफोर र आफ्टर हेर्नु होला। जे होस् टेबल बनाएर चाहिँ एकदम राम्रो गरेछौँ, सबैजनाले एकदम मन पराइदिनु भयो। अनि हामीले त्यो सानो सानो प्लान्टहरू, ग्रिन प्लान्टहरू पनि राखेको छौँ, त्यो पनि सबैजनाले मन पराइदिनु भयो होइन एकदम।
अब बिस्तारै बिस्तारै ओरिजिनल प्लान्टहरू पनि ल्याउँछौँ।
अब ओरिजिनल प्लान्ट पनि राख्नु न भन्दै हुन्थ्यो, त्यो चाहिँ राख्छौँ अब त्यहाँनिर अलिकति ठाउँ बनाएर। अनि सो दराजको लागि हेर्नु यहाँनिर सब सुरु भइसकेको छ काम। अनि यहाँ चाहिँ अघि दाईहरूले आएर यो हुन्छ नि फर्माइका व्हाइट कलरको, यो फर्माइका लगाएर अनि मजाले टेप सेप लगाएर अनि यसलाई चाहिँ अब भोलिसम्म राख्नुपर्छ भनेर यतिकै छोडेर जानुभएको छ। भोलि आएर यो उकाएर अनि अब के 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 काम अझै बाँकी नै छ होइन। अब अझै सामानहरू कति आउन बाँकी नै छ नि त। यो चाहिँ फर्स्ट स्टार्ट मात्रै गर्दै हुनुहुन्छ यहाँनिर। हेर्नु होला यहाँ मेरो बुढो अब
आज त यो भएको त्यो पनि लाइन गइहाल्यो गर्दा गर्दै।
लाइन गयो।
लाइन गएपछि अनि अब लाइन पनि छैन त भनेपछि यो काट्न ओर्न लाइन चाहिँदो रहेछ। अनि लाइन नभएपछि कामै रोकिहाल्छ।
लाइन आएपछि त केले काट्ने, आराले काट्ने होइन क्यारे साथीहरू, यसको मिसिन हुन्छ, मिसिनले काट्ने हो। अनि लाइन नभएपछि त कामै हुँदैन। हिजो फेरि लाइन मात्रै भर हुँदैन नि त, घाम नहुँदा नि काम हुँदैन।
टाँसिनु पर्छ नि।
लाइन मात्रै भएर नि हुँदैन, घाम नहुँदा नि काम हुँदैन, त्यो टाँसिनु पऱ्यो, त्यो त लगाएर घाममा एकछिन सुकाउनु पर्छ। अघि एकछिन घाममा सुकाएर अनि यता राखेर जानुभएको। सो त्यही हो। अनि आज चाहिँ मैले चार्ली बेबीलाई नुहाइदिएको कि हाम्रो चार्ली बेबी क्या ह्यान्डसम भएको छ।
देखा अनि
ए ए नु हेर्नु त, नुहाइने गलेलाई कस्तो ह्यान्डसम भयो कि छिन् आज। हेर न नक्कली बच्चा। ल म ड्राइभिङ सिकेर आइहाल्छु, ल ड्राइभिङ सिकेर आइहाल्छु। अनि मेरो छोरो यहाँ ज्ञानी भएर बस्दै गर्नु, यस्तै ह्यान्डसम भएर अल्छी नगरिकन बस्नु ल ल ल ल।
पनि ले
मलाई चाबी दिनु, म चाबी पनि लाउँछु। हेर्नु यहाँ कन्याउँदै बसिरहेको छ, जिउ जिउ कन्याउँदै बसिरहेको छ, जिउ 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 हाल्यो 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 हाल्यो, नै नै हाल्यो हाल्यो, छिटो कहिदिएको हाल्यो। हो गुड बाई। अर्को अर्को देऊ नै, अर्को हात अर्को हात अर्को हात, छिटो नदिने नदिने देऊ। हो गुड, कति ज्ञानी हौ। लु बस यहाँ, यहाँ बस, म तिमीलाई खानेकुरा दिन्छु नि त। लु बस नि त, त्यहाँ बस नि त, बस। हो गुड बोय, कति मजाले बसेको हौ, कस्तो ह्यान्डसम छ हौ हाम्रो lucky boy. ओ lucky boy, ओ lucky boy, lucky boy, lucky boy कि नटी बोय, लकी बोय कि नटी बोय, तिमी लकी बोय कि नटी? ल भयो। माया पनि गर्छ तिमीले, माया पनि गर्छौ चानीले। ल साथीहरू, सो त्यही हो होइन। अब म पनि यहाँनिर अब ढोकासोका लगाएर जानु पऱ्यो। मुवा पनि हुनुहुन्न, मुवा पनि आज माइततिर यसो घुम्न जान्छु भनेर जानुभएछ। हामी यहाँ लकी बोय ज्ञानी भएर बसिरहेछ, हाम्रो चालु कति ज्ञानी भएर बसेको छ होइन। ल साथीहरू हेर्दै गर्नु होला कन्टिन्यू भ्लग। चाहिँ फेरि यस्तो हावा चलिरहेछ कि साथीहरू, घाम पनि बिहानदेखि मजाले लागेको छ। हिजो चिसो थियो, हिजो घाम लागेको थिएन, आज बिहानदेखि एकदम चरक्क घाम पनि लागेको छ। अनि हावा पनि सिरिरिरिरिरिरी हुन्छ नि त। गर्मी महिनामा चाहिँ यतिको हावा चल्नु भने चाहिँ साह्रै दामी हुन्थ्यो।
त्यो देखाएको चल्छ त।
तर यो जाडो महिनामा हावा चल्दा त नचले नि हुन्थ्यो भने जस्तो हुँदो रहेछ कि, हावा मात्रै लाग्ने नि हावा नचल्नु भने जस्तो। तर हावा चलिरहेछ एकदम सिरिरसँगले। सो हामी पनि हिँडेको अब। अब हामी चाहिँ आइपुग्यौँ ट्रायल सेन्टरमा। तर यहाँनिर चाहिँ अब बाइक सिक्दै हुनुहुँदो रहेछ। अहिले चाहिँ बाइक सिक्ने चाहिँ धेरैजना हुनुहुँदो रहेछ। अब हाम्रो चाहिँ यो
यो चाहिँ हो ट्रायल है, तैँले भनेको
के ए बाइकको यो हो, बाइक स्कुटरको, यता गाडीको।
ट्रायल। बाइक यो। यो गाडी लु मैले आज देखेको।
मैले यो देखेको रहेन रहेछु। ए यो पो हो हाम्रो बाइक स्कुटरको चाहिँ। ए ऊ त्यसरी ऊ सबै घेरा घेरामा कुद्यो।
अनि ऊ देखि
ए यो रहेछ नि त स्कुटरको बाइकको। म त गाडीको जत्रै ठुलो हुन्छ होला भन्दै थिएँ।
ए तँलाई गाडी जत्रो ठुलो भयो त प्लेन उडाउँछ नि।
ए अनि यहाँ म स्कुटर घुमाउनु सक्छु त?
त्यो त तेरो कुरा हो नि, म त सक्छु। अब त चाहिँ के गर्छस् नि अब।
ए
मैले त यो सकियो अरे पास भयो निकै दाइले फेल भएको हेरेर त्यो दाइले सक्नु।
ए हैरान पो हुँदो रहेछ, हैरान पो हुँदो रहेछ नि यहाँ पनि।
अनि कति सानो हुन्छ झन् बाइक त झन् ठुलो हुन्छ है। बाइकको त यही हो, बाइकको
स्कुटर सजिलो हुन्छ होला यहाँ घुमाउनु त बरु।
गाह्रो हुन्छ नि,
ए खुट्टा टेक्न नि पाइँदैन नि, गाह्रो छ।
कहाँ पाइन्छ त अनि। तँलाई गाडी बरु गाडी सजिलो छ।
गाडीको चाहिँ यो हो साथीहरू, गाडीको यो हो, बाइकको यहाँ रहेछ।
कस्तो राम्रो यो आएको है।
त्यही भएर मलाई अङ्कलले यहाँ तिमी स्कुटर घुमाऊ भन्नुभएको रहेछ।
यो देखेको थिइनँ नि त मैले त। अनि
म भने केही छैन, गाडी सिकेपछि अब स्कुटर ल्याउँछु अनि यहाँ घुमाउनु पर्यो। अनि स्कुटरको पनि लाइसेन्स निकाल्यो भने ढुक्क हुन्छ। गाडीको त आश छैन।
ए गाडीको लाइसेन्स निस्क्यो भने भइहाल्यो नि, किन बाइक चाहियो?
गाडीको चाहिँ लाइसेन्स चाहिँ होइन कि गाडी कुदाउँदा तेल चाहिँ निस्किन्छ मेरो। गाडीले त साँच्चै होला साथीहरू, मलाई पखालै चलाइसक्यो यो गाडीले। बोसो भएछ सबै पग्लेर, बोसो जति सबै पग्लिन्छ गाडी यहाँ घुमाउँदा। यहाँ घुमाउँदाखेरि यति घुमाउँदा चाहिँ बोसै पग्लिन्छ। अनि त्यो उकालो र ओह्रालोमा त झन् हड्डी नै टुट्छ जतिकै हुन्छ साथीहरू। गाह्रो छ नि हो, कहाँ भरे जस्तो सजिलो छ यो गाडी कुदाउनु त हैरानै रहेछ ऱ्याट। यस्तो गाह्रो हुन्छ भनेर जाने भए म किन सिक्थेँ होला।
रेडी भयो हामी?
ल साथीहरू, अब जहिले रेडी हो भाइ त होइन, जति बेलै रेडी।
तैँले रेडी हो नि। Any time ready. भाइले नै हो सिकाउने।
लु जानुहोस् हाम्रो गुरुजी,
अब म गाडी घुमाउँछु, एट घुमाउँछु।
एट घुमाउनु एट
तर यो एटमा चाहिँ खासै दिमाग चाहिँ लाग्दैन रहेछ हौ। बरु सिधा खुट्टा हात के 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 फेरि स्लो गर्नुपर्छ, सबैभन्दा धेरै स्लो।
लुकिङ ग्लास, खुट्टा हात, आयो खुट्टा भयो अनि लुकिङ ग्लास भयो अनि हात भयो कि आँखा पनि घुमा, दिमाग पनि घुमा, हात पनि चला अनि खुट्टा पनि चला के।
अनि गाह्रो चाहिँ गाह्रै हुने रहेछ है, गाह्रो हुन्छ।
कस्तो हैरान छ हौ साथीहरू।
तर यस्तो हो, 2 दिन मात्र भयो कि, अब अझै 2-3 दिनमा त अझै धेरै नै।
र नि सिधा बाटो चाहिँ सजिलो होइन, यहाँ घुमाउन चाहिँ ट्रायलै गाह्रो रहेछ हौ साथीहरू।
अन्त अनि
म त सुरुमा मेरो बुढालाई कुदाउनु भन्नाले गर्छु।
होइन, मै कुदाउने हो सुरुमा।
10 ठाउँ स्टार्ट बन्द हुन्छ फेरि उस्तै।
त्यो त पुरानो गाडी भएर नि, नयाँ गाडीमा त्यस्तो हुँदैन नि।
होइन, त्यो क्लोजको ब्यालेन्स नमिलेर।
ल साथीहरू, अब भट्टाभट अब हामी ट्रायल सिक्छौँ, त्यसपछि भेट्छौँ।
फर्स्टमा मेरो बुढोको पालो, मेरो बुढोले 8 घुमाउन्जेली मैले हेर्ने हो। अनि मेरो बुढोले घुमाइसकेपछि अनि मेरो पालो हो। ल है, बेस्ट अफ लक। उहाँ बाइक पनि सिक्दै हुनुहुन्छ सबैजनाले। मैले नि त स्कुटरको लाइसेन्स निकालेको छैन, स्कुटर यहीँ ल्याएर स्कुटर घुमायो भने सजिलो हुने रहेछ कि। स्कुटरको लाइसेन्स निकाल्नलाई यहाँ घुमायो भने चाहिँ सजिलो हुने रहेछ। जो सुरु भयो, स्लोमा आउनु, स्लोमा हो। ल हेर्नुहोस् त, यस्तो स्लोमा घुमाउनुपर्छ, घरिघरि स्पिड भइदिइहाल्छ अनि लास्ट गाह्रो हुन्छ ऊ। ल हेर्नु त, यसरी सिक्नुपर्छ अनि कस्तो गाह्रो पो हुन्छ त। फेरि यो पहेँलो धर्का छुनै भएन क्या, पहेँलो धर्का छुनै हुँदैन। यहाँ चाहिँ 8 घुमाएर ल्याइसक्नु भएको छ। अब यहाँ चाहिँ एल घुमाउनु पर्ने कि उल्टो टक्कसँगले उताबाट ल्याएर अनि यता छिराउनुपर्छ, अनि फेरि लगेर अनि फेरि छिराएर अनि फेरि निकालेर उहाँ लानुपर्छ। यहाँ घुमाउँदै हुनुहुन्छ। यो भिडियो हेरेर ट्रायल दिने सिक्नु पर्ने बेला भएछ। यहाँ रोकेर अनि फेरि घुमाएर गाह्रो छ साथीहरू। अब परसम्म पुऱ्याएर अनि फेरि यता जानुपर्छ।
साथीहरू आज चाहिँ मैले पनि अलिअलि इम्प्रुभ चाहिँ पाएँ है। अब हाम्रो यहाँ कान्छी यहाँ बस्दैछ यहाँ। ल कविता ठिक छौँ हामी होइन?
एकदम।
ल हेर्न सक्नुहुन्छ।
ल टाटा बाई बाई, अब म गएको।
ल राम्रोसँगले जानु होइन, त्यो इलामको बाटो चाहिँ राम्ररी घुमाउनु नि फेरि। ल हेर्न सक्नुहुन्छ यही हो। अब यसले घुमाउँछ। मैले चाहिँ आज मैले चाहिँ राम्रै घुमाएँ हो साथीहरू। आज चाहिँ मैले हिजोभन्दा आज धेरै बेटर घुमाएँ। अब कान्छीको के कस्तो आउँछ अब रिजल्ट? मेरो चाहिँ आज चाहिँ राम्रै घुमाएँ, तर त्यस्तो हिजो हेरिकन चाहिँ अब हिजो त खासै राम्रो घुमाएको थिएन ला। अब एट घुमाउनु चाहिँ साह्रै पर्छ कि क्या हो जस्तो चाहिँ लागेको थियो। तर अब कान्छीले पनि राम्रै घुमायो भने चाहिँ अनि कान्छी पनि खुसी हुन्छ। अनि ल हेर्न सक्नुहुन्छ, यसले त अगाडि गुड्काउने कति ढिलो गरिसक्यो। ल हेर्नुहोस् है, मैले चाहिँ आज चाहिँ राम्ररी कुदाएँ। अगाडि फेरि पम्प छैन साथीहरू, हेर्नु न। ल ल ठोक्काइदियो भने छैन, पुरा यसरी कुदाउँछ है कान्छीले पनि। अब आज चाहिँ अलिक राम्रै कुदाउँछ कि बा हिजो हेरिकन। तर यो चाहिँ कस्तो रहेछ भने जति कुदायो त्यति हात बस्ने रहेछ क्या। जस्तो अब दिनभरि कुदायो भने नि झनै राम्रो, 24 घन्टा कुदायो भने नि झनै राम्रो, जति कुदायो त्यति हात बस्ने। किन अब हात जति बस्यो त्यति सजिलो हुन्छ नि त, किन यो सबै हात र खुट्टाको अनि अलिकति दिमागको कुरा हो। अब यहाँनिर चाहिँ अब मलाई त घरिघरि म त हात लगाइदिनु पर्यो दाइले, नभए त परेन। एकदम ऊ चाहिँ एकदम स्लोबाट जाँदैछ के, स्लोबाट यसरी चाहिँ अब हामी ट्रायल सिक्दैछौँ है। बिस्तारै सागबारी मार्छ भन्ने पिर लाग्छ हो। ल हेर्नुहोस् बब्बाल तरिकाले, आमामा के हो दामी भएछ। ल हेर्नुहोस् बब्बाल। हाम्रो एक महिनामा चाहिँ लगभग हामी धेरै कुरा सिक्छौँ कि भन्ने आश गरेको हो। अब
साथीहरू अब मैले 8 पनि घुमाएँ, 12 पनि घुमाएँ, 13 पनि घुमाएँ, सबै घुमाएँ होइन। एल पनि घुमाएँ, एम पनि घुमाएँ, ओ पनि घुमाएँ, सबै त घुमाएँ।
सबै
तर हिजो अस्ति सुरु दिनभन्दा आज अलिक बेटर कुदाएँ साथीहरू, अरू बेलाभन्दा आज निकै स्लो गरेँ। अझै पनि यो हात र दिमागले अझै काम गरिरहेको छैन। ऊ हात चाहिँ बाङ्गो गइहाल्छ हौ खालि।
लु न, अब कोही गाडी कुदाउने हुनुहुन्छ भने यसो कमेन्टमा।
मलाई सिकाइदिनु न हौ आफ्नै पर्सनल गाडीमा। गाह्रो भयो, गाह्रो भयो साथीहरू। 8 घुमाउँदा घुमाउँदै 12 बज्यो मेरो।
ल साथीहरू अब जान्छौँ हामी, कता जाने हो थाहा छैन, भोक भोक पनि लाग्दैछ अलिअलि। हावा चल्यो सिरिरी, हातै छिरिरी भइरहेछ, गाह्रो छ साथीहरू। अब स्कुटर पनि कहिले हो यहाँ घुमाउनु पनि, ऊ भाइले अब ऊ अघि खुट्टा टेकेर घुमाउँदै थियो, अहिले मात्रै घुमाउनु भएको छ।
अब स्कुटीको भन्दा पनि सुरुमा गाडीको टाउको हल्का न।
अँ गाडीको टाउको हलौँ पारौँला अनि मात्रै स्कुटर घुमाउँला, नभए फेरि स्कुटर र गाडीले गर्दा तेल पानी तेल पानी हुन्छ। ल ल साथीहरू हिँडेको अब हामी गाडी कुदाएर आनन्दले। यहाँ न यहाँ कति मजाले सुतेको तातो घाममा। सो गाइज अहिले चाहिँ हाम्रो काम सकेर हामी चाहिँ यता हाटखोलातिर आएको थियौँ। यो हाटखोलातिर चाहिँ भनेको उतापट्टि साइडमा चाहिँ पोर्क पाउँछ, यतापट्टि चाहिँ यहाँ चाहिँ चिकन मात्रै बेच्नुहुन्छ यहाँ दिदीले।
यस्तो खान मन लागिरहेको, यस्तो खान मन लागिरहेको। चाउमिन रेडी छ कि क्या हो?
चिकन बनाइदिनु ल, एक ठाउँ मोमो एक ठाउँ चिकन चाउमिन, ल दुइटै चिकनवाला।
ल बनाइन न, एक ठाउँ चाउमिन एक ठाउँ मोमो। ल
जाउँ भित्र,
चिकन हाल्नु चाहिँ अल्छी नगर्नु है,
खोज्नु नपरोस् न दुई पताल,
एउटा चिकन चाउमिन खान गएको।
ठाउँ छैन रहेछ आज त।
ला अब कहाँ बस्नु पर्यो, मिलेर बस्नु।
आयो तपाईँको तातो तातो मोमो, मोमो खाँदै गर्नु,
मलाई कस्तो भोक लागेको थियो, तेरो त चाउमिन आउँछ।
मोमो खाँदै गर्नु, अनि एकछिनमा चाउमिन आउँछ। अब
यस्तो मोमो
बिस्तारै खानु, तातो छ
तातो तातो मोमो खानुको मजा बेग्लै छ क्या।
आज, चिसो भइरहेको छ होइन, झन् जाडो।
खास गरिमा त आज हामी पोर्कको खाना भनेर आएको, तर आँट आएन अनि फेरि यता बस्यौँ चिकनतिर।
पोर्कमा जानु अलि आँट आएन हौ।
आज हामी घरबाट पोर्कै खाने भनेर हिँडेको,
म मतवाली भएको छैन, कति खाने होला पोर्क।
तर घरै रक्सी बाँकी छ भने।
रक्सी चाहिँ पार्दिनँ थिएँ कि, तर पोर्क खान आँट आउँथ्यो नि त। एउटा बहिनीले त कमेन्ट गर्नुभएको थियो, म बाहुनको छोरी हो तर मलाई बिहान बेलुका पोर्क बिना भातै रुच्दैन भनेर।
हो त्यस्तो छोरी मान्छे चाहिँ भेट्नुपर्ने क्या मैले। कति खाएर बिहान बेलुकै खुवाउँथेँ।
खाने साथी
दामी भइरहेछ है।
मिठो भयो,
तेरो चाउमिन पनि आउँदैछ, टेन्सन नलिऊ।
आउँदैछ आउँदैछ। तर बाहिर हेर्नु न साथीहरू, यस्तो चिसो मौसम छ कि, हेर्नु न यहाँ एउटा घाम छैन, झन् हुस्सै पो लाग्दैछ त हौ, जाडो न जाडो है। मेरो चाउमिन पनि आयो अब चाहिँ।
चाउमिन आयो?
तपाईँ मात्रै खानुहुन्छ त एक्लै देखाइ देखाइ हत्तार हतार चोर्न आँट्नुभयो। छोड्नु छोड्नु, अहिले अहिले एकछिनमा खानु, अहिले एकछिनमा।
के भयो त? अलिकति चाखौँ न हौ, के हुन्छ?
कहाँ त्यसरी चोर्नु भएको त हौ? अनि आउने बित्तिकै तपाईँको मोमो मैले चोरिनँ त बाबा, त्यस्तो नगरौँ है, अलिकति अन्याय भयो जस्तो लाग्यो क्या मलाई।
दामी रहेछ। तर यो त पोर्कको हो नि फेरि चाउमिन त।
पोरो त्यति मिठो हुँदैन नि। चिकन
कस्तो लाग्यो?
खाँदैछु खाँदैछु
मिठो लाग्यो?
दिदी।
के खोजेको?
आइसक्रिम
मिठो रहेछ है चाउमिन त। चाउमिन पनि मिठो छ, यो पनि मिठो छ, मोमो पनि। किनभने यहाँ चाहिँ यो चाहिँ हाटखोला साइडमा खाएको हो क्या, दमकको हाटखोला साइड। यस्तो दामी छ कि हामीले ठाउँ चेन्ज गरेको
कागती पाउनु भएको चर्को रहेछ।
हो।
कस्तो भयो दिदी? कागती दिनु न,
कागती छैन अरे मान्छेलाई, कागती छैन होला हौ।
कागती अनि एउटा आइसक्रिम दिनु न।
हामी फेरि आइसक्रिम नखाइतिर बुझाउँदैन। कान्छीले चोरेर खाइदिएको नि त।
अलिकति नुन कडा भएछ क्या,
हो, हतार गरेको नि कस्तो यता पनि उता पनि दिनु परेको थियो कि त्यो भएर।
कडा भएछ।
बबाल। यहाँनिर भनेको ठ्याक्कै पर्खिन चाहिँ पर्छ, तर मिठो बनाएर खुवाउनुहुन्छ। दामी भएछ। अचार दामी है। कस्तो लाग्यो तँलाई?
दामी छ नि यहाँनिर, अस्ति नै खाएको थियौँ कि, अनि फेरि आज याद आयो क्या, गएर खानु पऱ्यो त्यहीँनिर भनेर यहीँ हाटखोलामै आएको थियो।
तर हामी पोर्क खान आएका थियौँ, तर सकेनौँ। फेरि अर्कोचोटि अब नेक्स्ट टाइम चाहिँ म घरबाटै नुहाइ धुवाइ गरेर
पोर्क खाने आँट आएन, पोर्क खान आउने
अलिकति गाउँ साउँ बोकेर झोलामा हो।
खाएर अनि छर्केर अनि घर जाने।
खाएर पनि नुहाइदिए गरेर घर जाँदैछु खोलामा गएर।
पुरै भएछ भने एकजना बाहुनलाई पनि ल्याउने, अनि टक्कसँग कुरा मिलाउने अनि खाने। खान्छु, कुनै न कुनै दिन खान्छु।
गरम पानी छर्किन लाउने अनि जाने घर। बाहुनलाई पनि खुवायो अरे क्या, अनि आफू पनि चोकिने, आफूलाई चोक्याउनु।
अँ मिठो है।
मोमो त छोड्नु पर्छ तपाईँले त। चाउमिन तान्दा तान्दै सक्नुभयो।
ल आधी आधी बाँडीचुँडी क्या, तर मिठो। यो त
अचार माग्नु न अचार।
बाहिरको चिसो, बाहिरको आएछ, बाहिरको पाक्ने बेला भयो, चिसो छ यो।
अब चाहिँ हामी हिँडेको साथीहरू, खाइयो मोमो चाउमिन, यस्तो मिठो भयो कि एकदमै मिठो। अस्ति नै पनि आएर खाएको थियौँ नि त, त्यही भएर यतिसम्म मिठो भयो कि अब फेरि नेक्स्ट टाइम पनि आएर खाने हो। आछु कस्तो साह्रो जाडो, राम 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 राम, चिसो न चिसो भयो हौ साथीहरू। हुस्से पो लाग्यो त अहिले बेलुका भएपछि त।
आज बढी जाडो छ
अँ हौ, दिनभरि घाम चर्केको, अहिले त हुस्से लाग्यो।
है, त्यस्तो बिच न।
ल साथीहरू, अब म घर पनि आइसकेँ होइन। घर आयो अरे, मैले चिया पनि बनाएँ अरे। अब यहाँ रुबीले दाल साल पकाएर रेडी गर्नुभएछ, सब्जी काटियो अरे। अब म पकाउँछु। दाल पनि पाकिसक्यो, यहाँ सब्जी पनि रेडी भइसक्यो, आलु काटियो रेडी गरेको छ। यता रुबीमा यस्तो चिसोमा चिसै पानी खाँदै हुनुहुन्छ। तातो पानी खानु नि, यहाँ थर्मसमा छ तातो पानी खानुभयो, चिसो खाने हो।
म चिसो खाम या तातो खाम, तुम कौन होती हो बोल्ने वाली।
राम राम राम, कत्रो डायलग दिएको हौ। राम्रोसँग बोल्न चाहिँ आएन नि तपाईँलाई कहिले पनि।
हामी यस्तो चाहिँ ब्रो।
जस्तै राम्रो बोल्यो नि राम्रो बोल्न ए हुँदा हुँदा म ब्रो पनि भइसकेँ। भगवान्, सकिँदैन हौ साथीहरू
साथीहरू, मैले युट्युब
युट्युबर कवितामा।
कवितामा मैले भ्लग बनाएको छु, हजुरहरूले हेरिदिनु होला। हेरेर सब्सक्राइब यसो कमेन्ट कस्तो भएको छ भनेर कमेन्ट पनि गरिदिनु। अनि प्लस तपाईँहरूले मेरो भिडियो मन पराइदिनु त।
रुबीको भिडियो मन पऱ्यो, म चिया पुऱ्याइदिनु आँटेको थिएँ, आउनुभएछ। लिनु म आयुष चिया खान आऊ छोरा।
अनि यो पनि हो, अब मैले सायद कुनै भिडियोमा मैले के भन्छ हुन पनि सक्छ होला, भिडियो अलि मिस्टेक हुन सक्छ होला।
अँ
मिस्टेक भयो भने कमेन्ट हानिदिनु, कमेन्ट गरिदिनु, यस्तो यस्तो मिस्टेक भएको छ, यस्तो भएको छ भनेर म सुधार्ने छु। अनि अब हुन्छ नि फर्स्ट भिडियो, मेरो फर्स्ट भिडियोमा अब त्यस्तै हो, अब राम्रो हुन्छ, कहिले एडिटिङ अलिकति हुन्छ नराम्रो हुन्छ, कहिले केही हुन्छ, अनि कहिले थम्बनेल सायद मेबी ऊ पनि राम्रो हुन सक्दिनँ होला।
लिनु चिया खानु। सिक्दैछु नि त भर्खर भर्खर।
अब बिस्तारै बिस्तारै सिक्दैछु, यस्तै जान्छु, सिक्दै जाँदै तपाईँहरूको माया यसरी नै होस् मेरो माथि, मलाई माया गर्ने है हेटर्सहरूलाई।
माताजी। तर पनि साथीहरू फर्स्ट भ्लग रुबीको सबैजनाले मन पनि पराइदिनु भयो अनि सबैजनाले जे होस् फुल भ्लग हेरिदिनु भएछ कि एकदम खुसी लाग्यो। धेरै त भ्यू गएन, जम्मा 100 भ्यू छ र पनि धेरै महिनापछि झन्डै 8-9 महिनापछि हालेको भ्लग हो नि त। अनि अब च्यानल पनि डाउन भइसकेको हुन्छ, मैले हिजो पनि भ्लगमा भनेको थिएँ, त्यहाँ च्यानल भनेको चाहिँ अहिले पुरै डाउन भएको हुन्छ। अब त्यसलाई चल्नको लागि कमसेकम 1 महिना दुःख त गर्नै पर्छ हामीले त्यो च्यानलमा, त्यो च्यानललाई उपर गर्नुको लागि, उठाउनुको लागि चाहिँ 1 महिना चाहिँ मेहनत गर्नै पर्छ। अब 1 महिनासम्म मेहनत गरेपछि अनि सबैजनाले अब भ्लग आउनु थाल्छ, आउनु थालेपछि अनि खुरुखुरु हेर्ने हो नि त। अनि त्यही हो साथीहरू, अब म माथि चिया पुर्याइदिन्छु होइन, माथि एडिटिङ गर्दै हुनुहुन्छ के गर्दै हुनुहुन्छ। रुबीमा त्यहाँ बिस्कुटहरू छ निकालेर खानु, मुवालाई पनि दिनु, म यो पुर्याइदिएर आउँछु। हाम्रो आयुष राजा के गर्दैछ? हाम्रो चारू हेर्नु न साथीहरू, आज नुहाइदिएको भित्र बसेको बसे ननिक्लिने। हेर्नु यस्तो अल्छी, के साह्रो अल्छी भएको, नुहाइधुवाइ गरेपछि अल्छी हुनुपर्छ, नुहाएपछि जाँगर चलाउनु पर्ने, किन अल्छी गरेको? जाने होइन भुइँमा। कपाल पनि कोरीमा आएको आज चारुले, मैले कपाल कोरेको कि आएर काहीँ यो खोसे खोसे गर अनि के भन्छ भनेको त उसको पनि कपाल कोरिदिनु भनेको रहेछ। अनि कपाल कोरिदियो। यहाँ मेरो बुढो चाहिँ हेर्नु साथीहरू, के हो मेरो बुढो त अझ रुमै छोड्नु न त हौ।
रुम त अब किन छोड्नु त जाडोमा।
आज नयाँ माउस ल्याउनु भएको छ, हेर्नु न यहाँ माउस मुसा व्हाइट कलरको, व्हाइट कलरको मुसा ल्याउनु भएको छ यहाँ।
सही हो, सही हो, सही।
यी कस्तो छ नानी व्हाइट कलरको मुसा?
ए अँ,
राम्रो छ? तिमीलाई पनि बसौँ बसौँ लाग्यो होला
बा त पुरै कम्प्युटरलाई फोनबाटै कन्ट्रोल गर्नुहुन्छ होला।
हो।
लु हेर्नु यहाँनिर यो हाम्रो यो सेटअप, यहाँ हेर्नु है, यसरी लाइट बल्छ राति भएपछि, जस राम्रो देखिन्छ कि यसरी राति चाहिँ।
मान्छे आइल्याइदिनु।
चिया ल्याइदिनु तिमीलाई पनि,
यसो ल्याइदिन ल, दुईटा बिस्कुट
दुईवटा बिस्कुट पनि ल्याइदिनु। अनि अहिले खाजा खाएर आएको अनि भोक लागिहालेको।
हाल्दैन यहाँ ल्याएर त्यो क्रिम होला।
के खानुभयो
हामीले भ्लगमा हेर न, भन्नु हुँदैन, भ्लगमा हेर्नुपर्छ।
भन्नु न।
त्यो त एक्लै एक्लै खाएर आउनुहुन्छ, कहाँ हामीलाई लगाइदिनुहुन्छ र?
सुँगुरको मासु।
के अरे के अरे फेरि भन्नु त?
के त्यो त एक्लै एक्लै खाएर आउनुहुन्छ, कहाँ हाम्रो लगाइदिनुहुन्छ भनेर।
के खानु?
ए बाटो केही होइन, नानी जिस्काइदिएको तिम्रो बाबालाई। ल साथीहरू यहाँनिर हेर्नु है, हाम्रो रुम यही भइहाल्यो सेटअप। अनि रुम चाहिँ म चटक्क पारेर मिलाएर जान्छु, रुबी र आयुषले यस्तो बनाइदिन्छ म आउँदाखेरि, यी यस्तो छ।
म बसेको छैन है, म बसेको छैन। मेरो म पनि म मिलाउने
अघि टिकटक बनाउँदै
तपाईँ मुनि चिया खाँदा खाँदै माथि हतार हतार आउनुपर्ने काम चाहिँ के थियो?
मैले सुतेर उठे बिस्तारो मैले मिलाउने। अनि आज त मिलाएको होला नि।
मैले मिलाएको होइन? ए आज मात्रै मिलाएको, हिजो कसले मिलायो, अस्ति कसले मिलायो?
अनि हिजो अस्ति रे यो रुम जबदेखि बन्न स्टार्ट भएको है त्यहाँदेखिबाट तपाईँले मिलाउनु न त यो कोठामा कहाँनिर अब मेरो त फोहोरै हुन्छ भनेर त्यहाँ छिर्न नै दिनु हुँदैन।
मै गर्थेँ होइन? अँ ए छिर्न त किन दिन्छु त मेरो रुममा?
अनि अस्ति नगर्दा पनि
हेर्नु न साथीहरू, मुनि चिया दिएर आएँ होइन, मुनि मुवा बसेर खाइरहनु भएको छ, मुनि नै खानु नि, मेरो पछि पछि किन यहाँ आएको मेरो रुममा भनेको त मसँग न्यु खोज्नलाई रहेछ नि त।
मलाई सरी ल, म आफ्नो
औँला ठडा ठडा हेर न, औँला ठडा ठडा पो छ हौ फेरि, औँला सौँला भाँचिदिन्छु नि म।
मैले उता म यो भिडियो यो हेर्न आएको थिएँ
उहाँ तपाईँको दाजुलाई बिस्कुट लिएर आउनु अरे जानु,
त लाउन सक्नु। तपाईँको दाजु के बोलेको? को हजुरको को हो?
तपाईँको दाजु हो नि त, मेरो बुढा हो, तपाईँको त दाजु हो नि त, जान लिएर आउनु दाइको लागि, तपाईँको दाइको लागि के?
अनि दाईको लागि भन्नु न। त्यो मेरो आयो हेर्दै गर्नु न, कसै कसैले फेरि आरिसले फेरि डिलिट नगर्नु।
म हुँदा हुँदा मैले भ्लग बनाउन दिनु छ, मेरो गोप्रो मेरो च्यानल उल्टै मैले आरिस गरेर डिलिट गरिदिन्छु अरे, यस्तो पनि भन्छन् क्या नन्द भनेपछि। मेरै छोरीले माया गर्छ। र साथीहरू म चिया पनि खान्छु होइन, मेरो छोरोलाई पनि चिया ल्याइदिनु अरे। ठिकै छ, केही छैन। भोलि के को छुट्टी म हो र? खै छुट्टी भयो भने नोटिफिकेसन आउँछ नि। तिम्रो
हुँदैन छुट्टी छुट्टी कहाँबाट?
छैन अरे, इक्जाम हुँदैछ, छैन होला। सो साथीहरू म पनि चिया खान्छु होइन, त्यो आयुषको चिया पनि लगिदिनु, दाइलाई बिस्कुट र प्लेटमा हालेर लगिदिनु।
लग्न आँटेको खाँदै खाना आँटेको
होइन हौ, प्लेट र चम्ची पनि लगिदिनु अरे, यसमा हालेर दुईवटा बिस्कुट, अर्को पनि सुक्खा पनि हालिदिनु, अर्को पनि हालिदिनु। त्यो भिडियो सार्दा गोप्रो निप्छ र?
खै निप्छ, मेरो फोन निप्छ।
निप्दैन, हिजो निभेको थिएन त, निभेको थिएन त हिजो। साथीहरू म पनि चिया सिया खान्छु अनि भात पकाउँछु।
भोक लागेको छ कति 6 बजिसक्यो, यति बेला 4-5 बजीतिर आउनु छ खाना पकाउनु, बेलामा आउनु पर्दैन।
अनि के म चाहिँ फोगट्या कुद्नु गएको थिएँ,
मान्छेलाई फोकटी अरे। अब मैले यो भने फोकटी घुम्न जानुपर्छ, मैले भने बेलैमा आउनु, खाना साना पाउनु पर्छ। अब मैले दाल बसाइदिएँ अहिले मन दाल
कसले बिहान हप्प फुलेर भात नै नखाइ हिँड्नु लगाएको थियो त?
अनि भोक लागेपछि न भात खाने न भोक लागेपछि के भोक फुलेर अचम्म छ।
हप्प फुलेर भात पस्केर दिएको पनि नखाइकन हिँड्ने होइन, आफ्नो भ्लगमा चाहिँ खाए जस्तो गरेर देखाउने, अनि भ्लग सकिने बित्तिकै म भात खान्न भनेर फुत्ता पारेर हिँड्नु,
अनि मलाई भोक लागे ए हो त्यस्तो कुरो हो ए।
भात खान्न लु जानु, त्यो पुऱ्याएर आउनु जानु।
अनि आफ्नो ब्लगमा पनि तिमी त राम्री बनेको छौ त अनि हामीलाई भन्छौ।
हेर न उहाँ तिमी अरे, अझ तिमी अरे,
अनि तिमीहरू मैले धन्न तिमी भनेर तपाईँले के भन्नुहुन्छ मलाई?
लु जानु जानु जानु, त्यो पुऱ्याएर आउनु, त्यो पुऱ्याएर आउनु, यहाँ नआउनु, चिया लिएर उतै जानु, उतै माथि नै गएर खानु।
त भन्नु हुँदैन,
अघि माथि गएको होइन म माथि जाँदा हतार लु जानु, चिया तपाईँको चिया पनि लिएर जानु, यहाँ तपाईँको चिया जाऊ, चिया लिएर जाऊ, तिमी पनि जाऊ, तिमी म चाहिँ तपाईँ भन्ने, मलाई चाहिँ तिमी अरे हौ, धेरै त नहेप्नु नि हौ।
म जाँदैछु त बनाउनु नि एक्लै एक्लै बनाऊ न, बनाऊ बनाऊ एक्लै खाना, म बनाउँदिनँ।
नन्द भएर भाउजूलाई है तिमी र सिमी दिएको छ साथीहरू, कस्तो खालको के। झन् म आइपुग्नु पाएको छैन, दाल र सब्जी केलाउँदै हुँदो रहेछ, चिया सिया पकाउनु भएन अनि म आइपुग्नु पाएन, भाउजू भोक लाग्यो भन्नु थाल्नुभयो, ल नि त म चिया पकाइदिन्छु, चिया र बिस्कुट खानु भनेर चिया पकाएर दिएको, उल्टै मसँग निहुँ खोज्नुहुन्छ। आज होइन भोलि होइन, जतिखेर बिहान पनि भात नखाइकन आप्प फुलेर हिँड्नुभएको। अहिले म माथि गएको दाइलाई चिया बनाउनु माथि नै पुग्नु भएको निहुँ खोज्दै। त्यस्तो पाराले चल्छ जिन्दगी जहिले। केही छैन साथीहरू, हेप्नेले हेप्दै गर्नुहोस् न।
होइन मैले कहिले तपाईँलाई के भन्छ न्यु खोज्दै मैले माथि गएको भन्नु त होइन, तपाईँ भन्नु त के भन्छ मैले आफ्नो फोन हेर्न गएको थिएँ गोब्रोमा के भन्छ निभो कि निभेन भनेर मैले हेर्न गएको, तपाईँको म पछाडि हिँडेको।
अघि अघि गएको होइन, अनि मेरै पछि पछि आएको होइन त तपाईँ, अनि उहाँ गएर उल्टै निहुँ खोजेको होइन।
मैले के न्यु खोजेँ भन्नु त लु।
के भन्नुभयो तपाईँले? कसै कसैले रिसले
तपाईँले के भन्नुभयो त सुरुमा के भन्नु, मेरो ओछ्यान बिगारिदिनु, मैले ओछ्यानमा बसेको छु र ओछ्यान बिगारिदिनलाई म मिलाउँदिनँ भन्नु त, म काम गर्दिनँ।
को अन्त के गर्नुभयो, को अन्त के गर्नुभयो? मभन्दा अगाडि तपाईँ आएको होइन,
मैले ओछ्यानमा बसेको थिइनँ ल, म यहाँ बाहिर बसेर टिकटक बनाइरहेको थिएँ।
तपाईँ आउनुहुन्छ कि म अगाडि आउँछु?
जतिखेर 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 के भन्छ भिडियो बनाएको छ, मान्छेलाई बदनाम गरेको छ। आफू राम्री न राम्री, आफू त के भन्छ ऊ आकाशबाट के भन्छ सुन पानी झरे जस्तै सिधी न सिधी बनेर आउनु छ, मलाई नराम्रो बनाउँदो हुन्छ।
के गरेँ हौ मैले तपाईँको बदनाम? तपाईँ भन्नु नि त सिधा लु, तपाईँ भन्नु सिधा, तपाईँको कुरा राख्नु लु, तपाईँको कुरा राख्नु लु।
मलाई भन्नु छैन, मलाई राख्नु छैन, मलाई राख्नु छैन बा, राख आफ्नो कुरा।
राख्नु छैन भने अर्काले बोलेको नि किन रिस गर्नु त? उल्टै मलाई आरिस गरेर डिलिट गरिदिनुहुन्छ है आयुष, हेर्दै गर है अरे, त्यस्तो नि भन्छन्।
अनि हो त के छ, मान्छेको माइन्ड कतिखेर चेन्ज हुन्छ।
त्यति छ, म तपाईँ जस्तो चाहिँ छुइनँ क्या, म जतिखेर भिडियो बनाइस् भिडियो बनाइस् भनेर रिसाउने।
अनि भिडियो बनाएर त अपलोड त गर्नु छ न, के भन्छ नन्दको यस्तो नन्द उस्तो, त्यो त अब त खुसी हा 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 रातभरि त्यही कमेन्ट पढ्दा हा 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 आउँछ नि खुसी भएको।
लु भयो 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 भयो, चुप लाग्नु भयो भयो।
त्यो नन्द मलाई गाली गरिरहेको छ, उहाँहरू न अहिले पनि हाँसिरहेको छ मेरो। म मजाक गरिरहेको छु, म जोकर हो नि।
तपाईँको रियाक्सन देखेर हाँसेको नि, हे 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 गर्दै बस्नुहुन्छ होला नि भन।
भयो मलाई नरिस उठाउनु है, मलाई रिस उठ्दैछ।
तपाईँलाई रिस उठ्दा नि हाँस उठ्छ रुबी?
ओभर
खानु यहाँ बिस्कुट छ त,
खान्छु त मेरो दाइले लगाएको
निकाल्नु नि त, अनि मलाई पनि दिनु एक दुईवटा।
निकाल्न सक्नु हुँदैन त्यो अल्छिनी, आफू उठ्नुपर्छ भनेर निकाल्ने।
कस्तो खालको मैले चिया पकाउनु पर्छ भनेर कि तपाईँलाई पकाउनु भने मैले भनिनँ नि, मैले पकाएर दिएँ नि भाउलाई।
मा कतै मैले चिया पकाइदिएँ भने दुधै सक्यो, सबै दुधेको पकाइदिनु भयो भनेर,
अपुइ भन्दिनँ त्यस्तो त, सबै दुधको पकाउने हो दिउँसो त।
अनि त्यस पछाडि सक्यो भनेर
अब चाहिँ हुँदा हुँदा अति नै आरोप लाउनु थाल्नुभयो तपाईँले।
अब यो बिस्कुट पनि ए सबै सकिदिनु भयो भनेर अब अलिक दिन पछाडि मुवासँग जान्छ होला।
गाई, यो चाहिँ प्र्याङ्क हो, दुइटाको चाहिँ नाटक चल्दैछ,
ए सबै त
तिमी के भन्दैछौ आयुष, भन न यो बारेमा।
दुइटाको नाटक चल्दैछ भन्नु।
नाटक होइन, रुबी दिदीले साँच्चै मलाई हेप्नुहुन्छ हो किन भन त? रुबी दिदीले मलाई धेरै हेप्नुहुन्छ कि हुन्न छोरो? कसले धेरै हेप्छ भन न, भन न आयुष, तिमी भन त लु, दुईजनामा कसको गल्ती हो?
आफ्नो मम्मीको नै त साइड लिन्छ होला।
नहल्लिकन भन न, यहाँ मोबाइलमा धेरै नजिक आइसक्यौ, भन त दुईजनामा कसको गल्ती हो? दिदीको हो नि,
दिदीको।
त्यही त आफ्नै आमाको भन्छन् नि।
त्यही त नि,
म त को, म त कोही होइन नि।
दिदीको गल्ती हो नि। जे भयो भने आफूभन्दा ठुलो हो नि त, ठुलोले एक दुई शब्द बोल्दा पनि तिमी चुप्प लाग्छौ लाग्दैन? लाग्छौ नि त। मामुले यसो भन्नुभयो भनेर ऊ चुप्प लाएर बस्छ नि त होइन? तर दिदी के गर्नुहुन्छ?
मलाई नफसाउनु न बिचमा।
दिदी के गर्नुहुन्छ? अँ तिमी चाहिँ नि, तिमी चाहिँ भन्नुहुन्छ।
ए एउटा कुरा भन्दा
अनि आफ्नै भाउजू अनि तिमी भन्नुहुन्छ त।
अम्मो हेर्न उहाँ साइड लागेको।
आयुष भन त तिमी नढाँटिकन म बिहान उठेर के के गर्छु भन त। बिहान उठेर झाडु पोछा के भन्छ ए टिकटक बनाउँछु म।
बिहान उठेर टिकटक बनाउने सुरुमा मोबाइल जिस्क्यो, यहाँ फोनमा बोल्नुहुन्छ सुरुमा।
कोसँग फोनमा बोल्छु लु भन त।
आउनुहुन्छ, पानी खानुहुन्छ, म स्कुल जान्छु, अनि थाहा हुँदैन।
उहाँ हेर न।
म के गर्छु नानी उठेर?
हजुर, माम पकाउनुहुन्छ, दिदी झाडु लगाउनुहुन्छ, अहिले माम पकाउँदा दिदी सब्जी काट्नुहुन्छ,
अनि भाँडा कसले मस्काउँछ क्या
अनि भाँडा दिदीले मस्काउनुहुन्छ, लुगा दिदीले धुनु, लुगा चाहिँ त्यसले धुनुहुन्छ।
हेर्नुभयो ऊ फेरि
अनि
अनि थाहा छैन।
अनि थाहा छैन नि।
अनि म स्कुल जान्छु।
सबैभन्दा धेरै त मैले नै गर्छु नि। मम्मीले त खाना मात्रै पकाउनु छ।
तपाईँलाई काम
अनि त्यसपछि म के के गर्छु थाहा छ? बिहान उठेर झाडु लगाउँछु, ओछ्यान
रुबी, ए आयुष, यो रुबीको मुखमा टेप लगाउँदा छोरो, टेप लगाउँदै एकछिन।
मिलाउँछु, झाडु लगाउँछु, भाँडा मस्काउँछु। अनि आफूले के गर्छ, बिहान उठेर खाना पकाइदिने, अनि लुगा सुगा लगाउने, अनि टक्क निस्किदिने।
मैले बनाएको
अनि म सबै काम गरेर,
यहाँ सुन्नु है, तपाईँलाई मैले काम गर्नु होइन भनेको छु।
अनि मैले काम गर्नु होइन त, तर के भन्छ काम होइन तर एउटा कुरा भन्नु त तपाईँ नि, मैले काम गर्दा पनि तपाईँहरूले देख्नु हुँदैन त, कहिले भन्नुहुन्छ लुगे के भन्छ रुबीले चाहिँ काम गरेको छ भने उल्टै के आउँछ, केही गर्दिनँ यसले त कामै गर्दिनँ, यो त दिनभरि मोबाइल बसे, मोबाइल लिएर बस्छ, मोबाइल चलाउँछ, कामै गर्दिनँ।
जतिखेरै काम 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 के नि उपार्नु भयो। ओइ आयुष, म त्यसै भन्छु छोरो, म त्यस्तो भन्दिनँ नि होइन।
त्यो आयुषले कसरी थाहा हुन्छ सबै?
रुबीले काम गर्नुहुन्छ भन्छु नि, तर मैले जति नै भने पनि, जति नै राम्रो भने पनि रुबीले कहिल्यै देख्ने होइन साथीहरू। सो केही छैन, मेरो भिडियो धेरै लामो पनि भइसक्यो।
त्यो मामु यो खानुहुन्छ,
रुबीले जति बोल उति गनगन गर्नुहुन्छ, जति बोल उति गनगन गर्नुहुन्छ।
मैले नै गनगन, म नै मेन हो नि।
रुबीसँग गनगन गरेर झगडा गरेर म दिन बिताउन चाहन्न।
आधी आधी खानु।
बिहानदेखि नै मलाई रिस उठिरहेको थियो। मैले झन् कति मजाले भात खाएर जानु है भन्दा भात पनि नखाइकन फन्केर हिँडेको तपाईँ नै हो। अनि अहिले चाहिँ आउनु चाहिँ भाउजू भोक लाग्यो चिया पकाइदिनु अरे। भोक लाग्दा त याद त मेरै आउँदो रहेछ नि, नभए आफै पनि त पकाएर खान सक्नुहुन्थ्यो नि त।
मैले पकाएर खान आँटेको थिएँ ल, फेरि दुध पनि हेरेँ लोटामा त्यति
अनि मुवालाई भनेको हुँदैन थियो, म यहाँ दुध कति हाल्ने चिया पकाउनु भनेर।
अहिले सकिजान्छ त मेरो नै आउँथेन ऊ पकाएर खाइ भनेर।
मुवालाई सोधेको भए हुन्थ्यो नि त, मुवाले त अड्कल दिनुहुन्थ्यो नि।
मुवाले उठेर आउनुहुन्छ, मुवा माथि बसेपछि
भगवान्, लास्टमा चाहिने को?
कोही चाहिन।
लास्टमा चाहिने को? लास्टमा चाहिने को?
नहाँस्नु न, नहाँस्नु, यहाँ भन्नु। लास्टमा भोक लाग्दा को चाहियो त?
कोही चाहिँदैन, भोक लागेर आफैले पकाएर खाने।
लु खानु भयो, खानु भयो, लु राम्रोसँग खानु लु।
भाइ आफ्नो घर हुन्थ्यो भने पकाएर खाँदा हुन्थ्यो, तर अब तपाईँहरूको
अनि यस्तो छ बानी बेहोरा, अर्काको घर भनो अर्काको जस्तो गरो।
अनि अर्काको त कसले सुन्नु कसले सुरुमा ए के भन्छ अरे, जानु मेरो घर पनि टिकट काटिदिनुपर्छ।
अब चाहिँ उहाँ कमेन्टमा आइरहेको थियो यो दिदीले कस्तो त्यो रुबीलाई जहाँबाट ल्याएको ती पुऱ्याइदिन्छु अरे।
अनि हो त, तपाईँले यही भन्नुहुन्छ जहिले भन्नु,
जानु तपाईँ थपक्क भोलि टिकट काट्ने, आफ्नो घर जाने,
आफ्नो मान्नुहुन्थ्यो भने कहाँनिर यस्तो भन्नुहुन्थ्यो र?
आफै टिकट काट्ने, जहाँबाट आउनुभयो त त्यहीँ जाने।
हो, मान्छेले साँच्चै भन्दो रहेछ यार जीवनमा, लाइफमा भन्छन् के भन्छ मान्छेले, आफ्नो त आफ्नो परायो भनेको आफ्नो हित हुन्छ नि, आफ्नो भनेको कहिले पनि आफ्नो हित हुँदैन रहेछ, साँच्चै रहेछ।
अब सक्यो। यो किचनमा मसँग किन बाजिरहेको, आफ्नै रुममा गएर खानु नि जानु।
अब रुममा जानु, फेरि खानु, फेरि ग्लास लिएर आउनु नि,
अनि त्यही त गर्नु त नि त, अब काम के छ र अरू? अब
कामै छैन वा।
सकिहाल्यो कामै।
यो थालबटुको अहिले तपाईँले नै मसाउनु।
अहिले मै माझ्छु यहाँ भिडियो खिचिदिनु,
हेरौँ न त्यो भिडियो बनाउनुको लागि मस्काइदियो, अनि भिडियो अफ भएपछि लु
मै माझ्छु नि। अँ गर्दिनँ, लाइन पनि गयो।
लाइन पनि गयो।
उयो सोलर बाल्नु न। हेर्नु साथीहरू, लाइन पनि गयो होइन। अब म भिडियोलाई यहीँ इन्ड गरिदिन्छु। रुबीसँग जति बोलो जति कुरा लम्ब्यायो त्यति लामो हुने मात्रै हो, हुनेवाला केही छैन। आखिरमा
मैले नै लम्बाउँछु हौ। ल ल राख्नु उता जानु।
जति सम्झाए पनि लाग्दैन क्या, यो उमेरै त्यस्तै होला सायद होइन। अब हामी जस्तो व्यवहारमा फसे भए पो थाहा हुन्थ्यो होइन, उमेरै त्यस्तै हो।
टाउको दुखिसक्यो पुरा, कसम भनेको बोली सुन्दा नि टाउको दुख्छ मलाई कसम।
के खान मलाई बोलाएको त आउने बित्तिकै म त बोलेको थिइनँ त तपाईँसँग रुबी भनेर।
बोल्दिनँ हौ, बोल्दिनँ, अब मलाई पनि बोलाउँदैन आउनु है रुबी, आउनु चिया खानलाई।
लु आधी बोलाउँदिनँ भयो, छोडिदिनु ल, बाई बाई।
बाई।